हिँड्नुपर्छ, अरूको जिन्दगीमा किन उ गर्नु पर्यो।
तर आयुष भाइ, त्यो आमाले तिमीलाई 9 धारा दुध खुवाएर राखेको जुन आँखाको आँसुको धारा छ नि, यो चाहिँ एउटा हेर, यो धरतीमा दैवी शक्ति छ।
ए हजुर।
यो चिजले अब तिमीलाई हेर, तिमीले त्यो जुन घर बनाएको छ त्यो घरबाट तिमी एक महिनामा उठीबास हुनुपर्छ। अगर तिम्रो आमालाई तिमीले 24 घन्टामा माफ मागेर त्यो घरभित्र उलेर सामाजिक सञ्जालबाट 15-20 दिन टाढा राखेर आमालाई फ्रेस बनाउनको लागि घुमाउन लिएर जाऊ। त्यो केटी ठुलो कि तिमीलाई तिम्रो आमा ठुलो कि तिम्रो घर ठुलो भन भाइ। तिमीलाई कसले यो बुद्धि सिकायो? कुन व्यक्तिले तिमीलाई यो भन्छ कि आयुष ठिक गरिस् भनेर?
एउटा छोरो 6 दिनको 6 महिनाको साथी भवन लिएर जाँदाखेरि
आयुषको लागि आज त्यो आमाले यो लेभलमा आयुषलाई देखेर पुग्दाखेरि पनि आज आयुषकी आमाले के भन्छन् भने मिडियामा बसेर मेरो छोरालाई गाली नगरिदिनु।
ए
तर यी आयुष भाइ के भन्छन् भने मेरी आमाका कुरा नसुन्नु, मेरी आमाको कुरा मेरा फ्रेन्ड्सहरूले नगर्नु, मेरी आमाको भिडियो नहेर्नु भन्ने आयुष भाइ तिमीलाई कानका जाली फुटाएर फेरि पाकिस्तानतिर लखेट्देलान्। यो कुरा विचार गर तिमीले। एउटी पाकिस्तानी लेडिज नेपाल आउने, ऊ मायामा लद्दबर उसले खुसी पाउने, अनि हाम्री चेली चाहिँ जिन्दगीभरि दुबईमा बसेर आजीवन बसेर एउटा छोरालाई 21 वर्षको बनाउँदा आज रुन्छिन् भने यो राम्रो कुरा दर्स्याएन, यो राम्रो कुरा भएन।
किन बाध्यता भयो? हजुर हजुर। ए
हाम्रो आयुष भाइलाई जब गर्भमा राखेर 9 महिना उनले जब बाटो बाटोमा हिँड्दा यो दिन मेरो आउँछ, छोरा भए पनि छोरी भए पनि मलाई यस्तो गर्लान् भनेर उनले सपना देखेकी थिएनन्।
हजुर।
र यो दैवको खेल उनको श्रीमानलाई उडाएर लगिदियो कसैले।
मिडियामा रवि सरलाई स्वागत छ।
सम्पूर्ण आदरणीय मेरा मित्र मिडिया दाजुभाइहरू, विशेष गरी हाम्रो लेकाली खबर, खबर बुलेटिन र मिडिया ताजा खबरलाई हृदयबाट नमन छ। अरू नयाँ नयाँ मिडिया दाजुभाइहरू हुनुहुन्छ, विषयवस्तु एकदम जटिल छ।
आराम त हुनुहुन्छ सर?
यो आराम एकदम आराम छु, तर आज बिहानदेखि मलाई रिङ्गटा लागेको छ।
किन,
म कहिले पनि यस्तो विषयमा नबोल्ने मान्छे।
कस्तो विषय भन्नाले?
यो जुन अहिले आएको छ हाम्री एउटी नेपाली आमा, कसैकी आमा हाम्री चेली रोइराखेकी छिन्, यो विषयमा अलिकति मलाई टिकटकदेखि लिएर फेसबुकदेखि लिएर हरेकतिरबाट घेराउ आयो।
हजुर हजुर। ए हजुर,
किनभने म चाहिँ यस्तो विषयमा बोल्दिनँ है भन्दा भन्दै बोल्नुपर्ने बाध्य भयो आज।
बाध्यता भयो है?
किनभने एउटी पाकिस्तानी लेडिज नेपाल आउने, ऊ मायामा लद्दबर उसले खुसी पाउने, अनि हाम्री चेली चाहिँ जिन्दगीभरि दुबईमा बसेर आजीवन बसेर एउटा छोरालाई 21 वर्षको बनाउँदा आज रुन्छिन् भने यो राम्रो कुरा दर्स्याएन, यो राम्रो कुरा भएन।
किन बाध्यता भयो? हजुर हजुर। ए हाँ,
यसलाई हामीले छिट्टोमा छिट्टो चाँडोमा चाँडो क्लोज गरिहाल्नुपर्छ भन्ने मेरो कुरा हो। किनभने यो चिजले धेरै ठुलो अराजकता लिनेवाला छ। अब हेर्नु, आयुष सिंह ठकुरीलाई सम्पूर्ण नेपाली जनताले एउटा कलिलो युवा टिनेजको उमेरमा आयो।
हजुर हजुर
आफू 6 दिनको हुँदाखेरि उसको ड्याडी चाहिँ एउटा द्वन्द्वकाल, एउटा जनयुद्ध थियो नेपालमा, एउटा देशमा परिवर्तनमा छाइराखेको बेला होइन, उहाँको बाबाको हत्या गरियो अर्थात् मारियो।
हजुर।
त्यो भयो जे भयो भयो। 6 दिनको बच्चा हुँदाखेरि त्यो आमा सुत्केरी हुन्छ र आमा जहिले पनि पृथ्वी हुन्। सुन्नु यता, आमा भनेकी धरती हुन् क्या, आमा पृथ्वी हुन्।
जननी हुन्। हजुर
अब अरू कुरा खल्लीबल्ली गरिदिनु छोडिदिनु, आमा पृथ्वी हुन् भने हाम्रो आयुष भाइलाई जब गर्भमा राखेर 9 महिना उनले जब बाटो बाटोमा हिँड्दा यो दिन मेरो आउँछ, छोरा भए पनि छोरी भए पनि मलाई यस्तो गर्लान् भनेर उनले सपना देखेकी थिएनन्।
हजुर हजुर
र यो दैवको खेल उनको श्रीमानलाई उडाएर लगिदियो कसैले।
हजुर
आयो टप्प टिप्पो मिति पुगो टरेर टर्दैन भने जति लगो, उनको गल्ती त केही पनि होइन।
हजुर हजुर।
आफ्नो सन्तानका लागि त्यो आमाले हदभन्दा ज्यादा जे पनि गरिदिन्छन्, आफ्नो हत्या पनि गरिदिन्छन् उनीहरूले भने आयुषको लागि आज त्यो आमाले यो लेभलमा आयुषलाई देखेर पुग्दाखेरि पनि आज आयुषकी आमाले के भन्छन् भने मिडियामा बसेर मेरो छोरालाई गाली नगरिदिनु।
ए
तर यी आयुष भाइ के भन्छन् भने मेरी आमाका कुरा नसुन्नु, मेरी आमाको कुरा मेरा फ्रेन्ड्सहरूले नगर्नु, मेरी आमाको भिडियो नहेर्नु भन्ने आयुष भाइ तिमीलाई कानका जाली फुटाएर फेरि पाकिस्तानतिर लखेट्देलान्। यो कुरा विचार गर तिमीले। किनभने तिमीले माया पायौ, तिम्रो मायामा त 80 वर्षका बुढाबुढीहरू पनि रमाएका थिए। टिकटकमा बस्दा तिमीहरूको चुवाचो, ओहो यो माया, एउटा विदेशी केटी एउटा स्वदेशी केटोको माया देखेर भित्रबाट 80 वर्षका बुढाबुढीलाई पनि काउकुती लागेर आउँथ्यो भने टिनेजका बच्चाहरू उफ्रिन्थे, माया होस् त आयुष र एलिजेको जस्तो होस् भन्दा।
ए हजुर।
आज त्यो माया सिद्ध्यायो, किनभने त्यो माया सत्य होइन रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। किनभने माया भनेको त्यो सत्य होइन, त्यो माया भनेकै आमा हो, आमा भनेकै छाया हो।
किन त्यो माया सत्य थिएन? किन?
ए मिडिया दाजुभाइहरू, कसरी तपाईँ एउटा कुरा भन्नु, माया आमा बिना अधुरो हुँदैन?
ए आमा बिना चाहिँ खल्लो भयो होइन त्यो माया?
तपाईँ के कुरा गर्नु हुँदैछ भनेको? एउटी पाकिस्तानी केटी उसको माया बसो, प्रेम बसो। एउटा घरभित्र हुल्दा आफ्नै आमा विदेशमा रुँदैछ मिडियामा आएर भने उसले त्यो घरभित्र पहिला आफ्नी आमालाई हुल्नु पर्थ्यो, पहिला आमाको पाइला राखाउनु पर्थ्यो उसले। भने उसले जति पनि अहिलेसम्म गरेको आफ्नो इज्जत र सम्मान सोहरत सबै उसको एकैचोटिमा सिद्धियो होला। ती आमाले आएर अँगालो मार्लिन्, त्यो आयुशले अँगालो मार्ला। तर आयुश भाइ, त्यो आमाले तिमीलाई 9 धारा दुध खुवाएर राखेको जुन आँखाको आँसुको धारा छ नि, यो चाहिँ एउटा हेर, यो धरतीमा दैवी शक्ति छ।
ए हजुर,
यो चिजले अब तिमीलाई हेर, तिमीले त्यो जुन घर बनाएको छ त्यो घरबाट तिमी एक महिनामा उठीबास हुनुपर्छ। अगर तिम्रो आमालाई तिमीले 24 घन्टामा माफ मागेर त्यो घरभित्र उलेर सामाजिक सञ्जालबाट 15-20 दिन टाढा राखेर आमालाई फ्रेस बनाउनको लागि घुमाउन लिएर जाऊ। त्यो केटी ठुलो कि तिमीलाई तिम्रो आमा ठुलो कि तिम्रो घर ठुलो भन भाइ। तिमीलाई कसले यो बुद्धि सिकायो? कुन व्यक्तिले तिमीलाई यो भन्छ कि आयुश ठिक गरिस् भनेर? तिम्रो मामालाई सोध, तिम्रो हजुरआमालाई सोध, तिम्रो समाजमा गएर सोध। त्यो आमाले आखिरमा मेरो आमाले यो गर्नुभयो दुबईमा बसेर, त्यो तिम्रो लागि एउटा आमाले हदभन्दा ज्यादा जे पनि गरिदिन सक्छ बाबु, तिमीलाई थाहा छैन।
नौमा पढ्दाखेरि बुलेट बाइक किनिदिनु भएको थियो, हेर्नुहोस् त।
सुन्नु, हाम्रा बाबुआमालाई एउटा चप्पल किनिदिनु पर्यो भने किन किनिदिनु भन्नुहुन्छ भने दुबईमा गएर एउटा दुबई पुलिसमा जागिर खाएर आफ्नै आमाले बुलेट चलाउने आमालाई उसले त्यो भन्दा उसको माया सफल होला? उसको माया अधुरो भइसक्यो। अब एलिजे नेपालमा बस्न पाउँदिन।
किन
आफ्नो छोराको बर्थडेको दिन एलिजेले आफ्ना छोराबाट टाढा राख्ने काम किन गरी? एलिजेले एउटै पाकिस्तानी केटीलाई ल्याएर हामी यहाँ खुसी देख्ने, हाम्री चेली चाहिँ रात दिन रुनी, आफ्नो छोराको लागि गुहार माग्ने।
होइन, त्यसरी दोष लगाउन मिल्दैन नि, त्यस्तो माया गर्ने मान्छेलाई यसो भन्न मिल्दैन नि रवि सर।
होइन, माया यो आफ्नी आमालाई धोका दिन्छ आयुशले, मेरी आमा नै होइन भन्छ भने कसरी यसले माया दिन्छ? आफ्नी आमालाई छोडिदिन्छ भने भोलि यसले कसलाई दिन्छ साथ?
आमा नै होइन त भनेकै छैन नि, आमा नै होइन भनेको छैन नि।
21 के सुन्नु, त्यो जुन तरिकाले बोल्दैछ नि त्यो तरिका तपाईँहरूलाई लाज लाग्दैन मिडिया दाजुभाइहरू? आफ्नी आमालाई त्यो शब्द बोल्छन्, आफ्नी आमा भन्दैछिन् मेरा छोरालाई गाली नगर, तर छोरो के भन्दैछ? फेन्स हो, मेरो आमाको गर चाहिँ केही नहेरिदिया हो, मेरो आमाको कुरा नसुन। बाबु तिमीले के गर्यौ तिम्रो आमाको लागि? हेर, तिमीले आफ्नो ब्लड होइन आफ्नो किडनी बेचेर आमालाई दियौ, दान दियौ भने पनि तिमीले गरेको नभन, तिमीले गरेर सक्दैनौ। यस्तो झारपात कुरा गर्दै नहिन। 21 वर्षको उमेरमा तिमीलाई कुबुद्धि आउने, आज यत्रो तिमीलाई सम्पूर्ण कुरा तिमीले पाएका थियौ, आज तिम्रो त्यो गुमो, तिम्रो अधिकार छैन यहाँ।
हेर्नुहोस् त घर दाइ,
तिमीलाई ताल पर भने नेपालबाट लखेटिदिन्छौँ। त्यो आमालाई 24 घन्टाभित्र ल्याएर आमालाई राख। र म के भन्छु भने नेपाली जनता र हाम्रो देशको संविधान र हाम्रो देशको कानुनलाई के भन्छु भने यस्तो कुरामा घटना पर्न सक्छ, मान्छे डिप्रेसनमा जान सक्छ, सामाजिक सञ्जाल छापछाप भइराखेको छ, टिकटक छापछाप भइराखेको छ। हामीले यो कुरालाई 24 घन्टाभित्र राज्यले पनि रोक्नुपर्छ र यी सम्पूर्ण कुरालाई खारेज गरेर चाहिँ तपाईँको मम्मीलाई लिएर टुर जाऊ बाबु, तिमी घुम्न, मम्मीलाई घुमाऊ, माथि डाँडा काँडा जाऊ, श्रीमतीलाई पनि लिएर जाऊ। तर तिम्री श्रीमती ठुली होइनन्, तिम्री मम्मी ठुली हुन्। तर आयुश भाइ, ती चेलीलाई भने तिम्री मम्मी हुन् नि, हाम्री पनि आमा हुन्। तर ती आमा 24 घन्टाभित्रमा ती आमाको आँसु रोकेन भने तिम्रो घरमा म आउँछु मिडिया बोकेर, यो कुरा विचार गर।
जति ठुलो महल भए पनि आमा बिना त खल्लो छ नि होइन?
अधुरै छैन। सुन्नु, माया आमा, आमा भनेकै छाया। एउटा कुरा भन्नु, तपाईँलाई तपाईँको आमाले छ नि संसारमा आयुशको लागि छ नि, उसको आमाभन्दा नजिकको कोही होइन क्या, कोही होइन क्या।
श्रीमती पनि होइन।
त्यो त बिचमा भेटिएकी हो यार, त्यो बिचमा भेटिएकी हो क्या, श्रीमती बिचमा भेटिएकी हुन्छ, ऊ पनि आमा भन्छ नि भोलि, भन्दिन त। आयुशको फोन आउँदा किन उठाउन सकेन आयुशले? त्यो आमाको चित्त दुख्दैन, त्यो आमाको मन रुँदैन? मेरी आमा यस्ती त्यस्ती भन्छ, तिम्री आमा कस्ती हुन्? 6 दिनको हुँदा तिम्रो ड्याडी मम्मी सुत्केरी थिइन् बाबु, त्यतिखेर तिम्रो आमा सुत्केरी थियो। यो कुरा विचार गर तिमीले, यो कुरा विचार गरेनौ भने गाह्रो पर्छ तिमीलाई फेरि। हेलो, यहाँ भित्र छु, यहाँ भित्र, यहाँ पार्किङभित्र छु, च्यान गेटबाट भित्र आऊ भने तपाईँ हामीले के बुझ्नु पर्यो भने अब आयुश भाइले यति दिमाग लगाउनु पर्यो, आयुशको त सबै औचित्य सिद्धियो।
नै आमाले जति गल्ती गरे तापनि छोराले माफ गरिदिनुपर्छ, हो कि होइन?
आमाको गल्ती कसरी हुन्छ? एक सेकेन्ड, तपाईँले कुन आधारले भन्नुहुँदैछ?
कसैले भने कि उहाँले अर्को बिहे गर्नुभयो अरे,
त अर्को बिहे गरेर आयुशकी बुढी अहिले मरोस् त 75 वटी लिएर हिँड्छ उसले।
हो कि होइन त्यो थाहा छैन फेरि।
यत्रो बनाइन्जल, यत्रो गरिन्जल एक्लै लेडीले सङ्घर्ष गर्दाखेरि एउटी विद्युत महिलाले आज 21 वर्षको हुँदाखेरि बिहा गर्दा के घट्यो?
एउटा सहारा खोजिन् भेटिन्, आफ्नो श्रीमान छैन, अन्धकारै अन्धकार देखिन्। 6 महिनाकी गर्भवती महिलाले, एउटा 6 दिनकी सुत्केरी महिलाले आफ्नो श्रीमानलाई गुमाउनु पर्दाको पीडा कसले बुझेको छ? आफ्नो श्रीमान गुमाउँदाको पीडा आयुषलाई थाहा छ? यो आयुषको मामाहरू किन चुप लागिराखेका छन्? यो कुरा त मिलाउनु। आयुष भनेको एउटा सामाजिक सञ्जालमा भाइरल भएको केटा हो।
हजुर।
नेपाली जनताले आज उसलाई आलिसान महल पनि दिएका छन्, आलिसान जिन्दगी दिएका छन् भने आयुषले यो काम गद्दारी काम हो। र आयुष तिमीले भाइ, मेरो भाइ, तिमीलाई म ढोगेर भन्छु, हेर यस्तो कुरा नगर। 24 घन्टाभित्र तिम्री आमाको आँसु रोक्ने सिर्फ तिमी मात्रै हौ। तिम्री मम्मीलाई ल्याएर काखी च्यापेर त्यो घरमा ल्याएर थपक्कन सामाजिक सञ्जालबाट तिमी 15-20 दिन टाढा बस बाबु, तिमी नआऊ।
बरु एउटा कोठा देऊ बरु आमालाई, होइन?
एउटा कोठा किन, त्यो घरै आमाको हो, आयुष नि उसको मम्मीको हो। एउटी आमाले छ नि आफ्नो सन्तानको लागि छ नि फाँसीमा पनि लट्किन्छ। एउटी आमा छ नि आफ्नो सन्तानको लागि छ नि उसले हदभन्दा ज्यादा पार पनि गरिदिन्छ। तपाईँ के सोच्नु हुँदैछ? बाउलाई पो गएर म कसको छोरो छोरी भन्न पाइन्छ, आमालाई म कसको छोरो भन्न मिल्छ? यो आयुष पुच्चेले आमालाई त्यो शब्द गर्न मिल्छ? आमाले बकाइदा लाइसेन्स दिएको हुन्छ, तर बाउलाई पो गएर म कसको छोरो भन्न सोध्न मिल्यो त? आमालाई सोध्ने हो त्यो कुरा भने भोलिका बच्चाले के सिक्छन् यो मायामा? यो माया चुवाचो डोरियो, विदेशी केटीसँग उसको लभ परो, हामीलाई कुतु कुतु लाग्यो, हामीले पनि बोल्यौँ, यस्तो माया होस् राम्रो त यो मायामा आमा भइदिनु पर्थ्यो नि त। यो मायाले त आज आमालाई टाढा बनाइदियो नि त। एउटी विदेशी चेलीलाई ल्याएर हामी यहाँ हँसाउने, नेपालभित्र घर बनाएर राखिदिने, अनि हाम्री चेलीलाई विदेशमा लगेर राखेर बिहानदेखि बेलुकासम्म रुवाउने, यही हो हाम्रो नियत। हामीलाई यही सिकाएको थियो। यो हुँदैन, यो कदापि हुन सक्दैन। किन हुन सक्दैन भने यो चिजले चाहिँ एकदम नराम्रो अराजकता मचाउँछ। अब टिकटक खोल्नु, 17 वर्षका बच्चा पनि आयुषलाई गाली गर्दैछन्। हिजो जसले आयुषलाई चाहिँ गिफ्ट फ्याँक्थे, 13 वर्षका बच्चा पनि गाली गर्दैछन्, 80 वर्षका बुढाबुढी पनि गाली गर्दैछन् भने आयुषले अब गर्ने के? सबै फेरि बसेर सबै नेपालीलाई सबैलाई ब्लक गरिदिँदैछ अरे।
सबै नेपालीलाई यो त गल्ती भयो नि, होइन?
ल हेर्नु त यहाँनिर टिकटकमा आएर रोइराखेका छन् फ्यान्सहरू भनिया। रवि दाई आयुषले के गरेको मिडियामा बोल्नु नभए म यस्तो केसमा कहिले बोल्दिनँ थिएँ।
हो,
सामाजिक सञ्जालमा राज गर्ने हो भने नैतिकता बोकेर आउनु पर्यो आयुष भाइ, नभए तिम्रा कानका जाली फुटाइन्छौँ हामी फेरि। किन फुटाउँदैनौँ?
फुटाउनुहुन्छ तपाईँले? किन फुटाउने?
यी अराजकता चिजलाई रोडदेखि लिएर सामाजिक सञ्जालसम्म सिद्ध्याउन हिँडेका मान्छे हौँ। सामाजिक सञ्जालमा गएर हेर्नु के भइरहेछ यो केसले। केही कथन डिप्रेसन भयो उनकी आमालाई केही भयो भने कसलाई जिम्मा लिन्छ यो कुरा?
आयुषले?
मम्मीलाई
आयुषले जिम्मा लिने।
उसले जिम्मा लिन अहिले त सकेको छैन, भोलि के सक्ला? यो कुरा बाहिर आउनु पर्थ्यो। त्यति राम्री छिन् यार आमा यार, एउटा भर्खर बिहा गर्ने उमेर हुँदैछ आयुषकी मम्मीको, खास भन्नु पर्दाखेरि। अनि के बोल्दैछ टिकटकमा आयुषले? तपाईँले लाइभ खोलेर हेर्नुभएको छ? ब्लक हानिदिन्छ अरे केटाहरूलाई। ए पठानी, नेपाली पठानी भइसक्यो यो गलत भइराखेको छ। टिकटकमा बसेर यसरी आएर अनि फेरि यो काम गर्दैपछि भोलिका बच्चाले के सिक्छन्? सामाजिक सञ्जाललाई चाहिँ मिसयुज गर्नु भएन, युज गर्ने हो। त्यही आयुषलाई आज हिरो बनाए, त्यही आयुषलाई जिरो बनाउँदैछन् भने बुद्धि कसको? उसको फटा होइन। आफ्नी आमालाई त्यसरी रुवाउने हो सामाजिक सञ्जालमा ल्याएर। गोया घुवा रुँदैछिन् फेरि, आँसु पुस्दै रुँदैछिन् फेरि।
नै भित्री कथा त हामीले पनि बुझेका छैनौँ नि, के थियो उहाँको भित्री कथा चाहिँ?
भित्री कथा तपाईँलाई के चाहियो? भित्री कथा के चाहियो आफ्नी आमालाई? तपाईँलाई भित्री कथा के चाहियो भनिया क्या? उसको भित्री कथा होला, कोहीसँग आमाले बिहा गरिन् होला, कोहीसँग फोनमा कन्ट्याक्ट गरिन्, त्यो भित्री कथा हो।
जग्गाको बारेमा कुरा आइरहेछ।
ए भाइ जग्गा जमिन, ऊ एक सेकेन्ड, कस्तो तपाईँहरू यो आयु। ए भाइ सुन, यसरी कुरा खोलिन्छन् भाइ। आमासँग के खोया माग्छस् भाइ त? आमा बाउको सम्पत्ति माग्ने छोरो छोरो हो। तिमीलाई जन्माइदिनु नि ठुलो कुरा थियो बाबु। 9 महिना त्यो तिम्री मम्मीले गर्भमा राख्दा छ नि, र तिमीलाई डोरियाएर हिजोसम्म हिँड्दा बुलेट बाइक किन्दा नि यो अम्लोमा डोरियाएर हिँड्ने आमालाई तिमीले अहिले किन डोर्याएनौ? आमा बाबुले त्यही बुझेको हुन्छ, म अहिले डोर्याउँछु, भोलि बुढेसकालमा मेरा छोराछोरीले मलाई डोर्याउँछन् भनेर तिमीलाई यत्र यत्र तिग्रा लगाइदिएको हुन्छ। अनि एलिसे सुन, त आमा बन्दिनस्, यस्तालाई तिमी होइन, यस्तालाई बुहारी होइन। त्यो आयुषले एक वचन, एक मैले दोष कुनै कुरामा दिएको होइन, होइन गाली चुप लाग्नु,
होइन होइन दाइ, एलिजेलाई दोष दिनु मिल्दैन, गाली पनि गर्नु हुँदैन।
किन गाली गर्ने त?
सुन्नु, एउटा श्रीमानको जिन्दगी एउटा श्रीमतीको हातमाथि हुन्छ, यो कुरा बुझ्नु होला।
उनको दोषै छैन। उनले बुझाउन सकेनन् हो, उनले बुझाउन सकेनन्।
उसले एक शब्द नगर भनेको भए गर्दैन थियो आयुषले, बुझ्नुभयो?
ए
तपाईँ चाहिँ किन बाठो हुनुहुन्छ? हँ, तपाईँ कि चेली चाहिँ रोइराख्ने? हँ, अनि एउटा कतो उहाँकोसँग माया बसेर ल्याएर उसलाई चाहिँ हामीले खुसी देख्नुपर्ने? हँ, लाज सरम अलिकति बोक्नुपर्छ नेपालीले दाजुभाइ हो। हामीले त उसलाई इज्जत गरेको छ त, आज नेपालमा घर बनाएर बसेकी छिन्, एलिजे बसेकी छिनन्। त्यो माथिबाट उसले जुन रातो कपडा झार्दा आमाले झार्नु पर्थ्यो, पहिलो खुट्टा त्यो घरमा आमाको हुनु पर्थ्यो। तपाईँ बुझ्नुहुन्न? तपाईँलाई तपाईँकी आमाले जन्म दिइसकेपछि नि त्यही नै तपाईँले धन्य मान्नुपर्छ।
यो कारण के होला त? आमालाई चाहिँ, आमालाई दोष दिनु, आरोप लगाउनु चाहिँ कारण चाहिँ के रहेछ त?
बच्चा जन्मिने बित्तिकै आमा मरेका छन् त। यी बुखुम पासे, यी फटा नराम्रो सोच गरेका, नराम्रा विकृति बोकेका र पैसामा लतबतिएका बच्चालाई यो पैसामा हो, यो सबै टुप्पोमा पलायो, पैसामै हो यो।
पैसामा बिकेका हुन् किन त्यसरी?
त हिजोसम्म आमा ठिक थियो त, हिजोसम्म आमा ठिक थियो कि थिएन? कहिले गलत भनेको थियो आयुषले? आज कसरी आमा गलत भई? कि पहिलेदेखि मेरी मम्मी गलत भनेर भनेको भए हुन्थ्यो नि। कहाँबाट आयो जग्गा जमिनको कुरा? कहाँबाट आयो हैसियतको कुरा? कहाँबाट आयो औकातको कुरा? हिजो के औकात थियो आयुषको चाहिँ? त्यो आमाले विदेशमा गएर दुनियाँ मुसलमानका घरमा गएर भाँडा माझेर सेक्रेटरी गार्ड गरेर कमाएर खाएर किर्नो भएर यत्रो भएको होइन त्यो। त्यही आमाको ब्लड, आयुष भाइको ब्लड प्रत्येक नसा नसामा छ नि, तपाईँको आयुषको आमाको ब्लड बगेको हुन्छ।
हजुर।
त्यो मरेको बाउले के सपना बोको होला आज? ल मम्मीले जम्मै बेचेर खाइदिनु भयो।
मानौ
ल मम्मी दसैँवटासँग जानुभयो, म कसको छोरो भनेर खोज्न कहाँ जान्छ आयुष? आयुष,
भोलि आमा चाहिँदैन उहाँलाई, आयुषलाई।
आयुषले आमा चाहिँदैनन्। आयुषले यो गर्नु भनेको आयुषको क्लियरमा कुरा गर्ने कि भागेर दुबई जानु पर्यो अब?
एलिजेले छोड्यो भने चाहिँ बल्ल आयुषले मम्मीको माया बुझ्छन् होइन त?
ल हेर्नु, अनि आयो नि त कुरा औकात त।
अब बुझ्छ भने त
मैले भनेको यही हो। हिजो एक वर्ष अगाडिसम्म, 6 महिना अगाडिसम्म आमा त आमै थिइन् त। आफ्नै आमा रोकी छिन् घरमाथि चढेर आयुष र एलिजेले नयाँ बङ्गला किने भनेर रातो कार्पेट उडाएको छ, रुमाल उडाएको छ, स्वागत गरेको छ। आमा चाहिँ मिडियामा आएर रोइराख्नु भएको छ। अनि यो नियत राम्रो हो? 21 वर्षको केटाको यो बुद्धि बिचारा, त्यो कस्तो बुद्धि क्या
कसले सिकाएको यिनलाई चाहिँ?
सिकायो होइन क्या, यो त कुबुद्धि हो।
हेर अर्काले दिन रात नसुती नसुती टिकटक लाइभमा बसेर कमाएर बिल्डिङ ठडाउँदा छुट्टो मजा आउँदैन। जाओ 20 वर्ष ठिटोले कमाएको तपाईँलाई के डाहा लाग्यो जस्तो लाग्यो नि त।
सुन्नु न यता मेरो कुरा सुन्नु, सुन्नु न, सुन्नु मेरो कुरा सुन्नु न।
उसले घर देखाउन नपाउने, सो गर्न नपाउने
कुरा कहाँ आएको छ? तपाईँको घरमा आमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ आयुष हो, तपाईँले आलिसान महल बना आमा बिर्सिदिने।
आमा हुनुहुन्छ छन्, आमालाई मान्नुपर्छ।
तपाईँले हामीले के कुरा गर्दैछौँ
आमा भने धरती हो, यो संसारको सबभन्दा ठुलो हो।
त त्यो घरमा आमा हुनुपर्थ्यो कि पर्दैन थियो? तपाईँले एउटा आलिसान महल बनाउनु भयो, तपाईँ संसारको सबभन्दा ठुलो धनी हुनुभयो, तपाईँ आफ्नो आमा बाउ बिर्सिदिने? त्यो घर बनाउँदा त पहिला पाइला त तपाईँले तपाईँको श्रीमतीभन्दा आमाको पार्छ होला नि त। आमा
त्यहाँ मेहनत त एलिजेको छ नि त भने।
सुन्नु न, त एलिजेको मेहनत छ भने आमा हो, कुरा यहीँ आयो, तपाईँले दिनुभयो जवाब।
आज एलिजेलाई भेट्न नभएको भए आयुषले त्यो बिल्डिङ ठडाउँदैनन्। दियो
एलिजेको भयो, यही हो मैले भन्न खोजेको।
के हो ल त्यसो प्रस्ताउनुहोस्।
आखिरमा त आयो एलिजेको घर रहेछ, आमा टाढा भइन्। एलिजेले घर बनाएको रहेछ, आयुषकी आमा टाढा भइन्।
होइन होइन, एलिजे र आयुषले नै दुईजनाले मेहनत गरेर टिकटक लाइभबाट गिफ्ट पाएर
त्यो गिफ्ट कसले दिएको?
नेपाली जनताले
अनि त्यो आमा कसकी हुन्?
नेपाली के
अनि आमालाई तैँले छोड्नु है त महल बनाउनु बसेर यो मुसलमानी केटी पाकिस्तानबाट ल्याएर नेपालमा घर बनाउनु अनि आमालाई चाहिँ यसरी रुवाउनु भनेर दिएका थिए गिफ्ट।
छुट्टिने चलन छ नेपालमा, थाहा छ तपाईँलाई?
आमासँग को छुटिन्छ?
छुट्टिन पाइन्छ?
होइन, आमासँग को छुटिन्छ?
अंशबन्दा भागबन्दा
ए पागल मूर्ख, आमासँग अहिलेसम्म को छुटिएको छ?
छोराछोरी छुट्टिएर बस्दैन।
आमा छुटिन्छ छोराछोरीसँग?
तपाईँ पागल हो क्या हो?
ए तपाईँ यार, तपाईँलाई एक सेकेन्ड, आमासँग आमा सुन्नु सुन्नु म भन्छु, तपाईँले भन्न खोजेको मैले बुझेँ।
तपाईँ कति दाजुभाइ?
आमाको एकतिर झुपरपट्टि गएछ, तपाईँ छुट्टिएर आलिसान महल बनाउनु भयो, तर त्यो महलबाट के तपाईँ तल फर्केर थुक्नुहुन्छ आमालाई?
ठुक्दैन होइन, छुट्टिने त चलन छ नि त, कानुन छ नि त।
अनि मैले के भन्दैछु त? छुट्टिए पनि आमा त सँगै हुन्छन् नि त, आमासँग त तपाईँ जानुहुन्छ नि त, आमा आउनु भन्नुहुन्छ हो।
आमालाई म राख्छु म पाल्छु भन्न मात्र पायो, म पाल्दिनँ राख्दिनँ भन्न पाइन्छ के?
त्यो भन्नै कुन चाहिँ व्यक्तिले भन्छ? अहिलेसम्म कसले भनेको देख्नुभएको छ आमा पाल्दिनँ, आमालाई म हेर्दिनँ भनेर?
ए यो वृद्ध आश्रम यसै खुल्या हो त्यसो भए नेपालमा?
त्यही भएर यस्ता व्यक्ति जन्मे नि त। अब उसकी आमा पनि वृद्ध आश्रममा जान्छन्, आयुषले पनि आफ्नै आमालाई वृद्ध आश्रममा हाल्यो।
होइन, तपाईँले भने ठिक होला। अब गिमिना मगरकै भाइलाई हेर्ने हो भने आमा मर्दाखेरि उहाँले आत्महत्या गरे, आमाको लागि देह त्याग गरे।
ल हेर्नु, एकतिर आमाको लागि त्यो छ, एकतिर आमाको लागि यो छ। भनेपछि तराजुमा एकतिर पैसा भयो, एकतिर आमा भयो।
तर बल्ल बल्ल मैले खुसी पाएको छु, मेरो खुसीमा अब आँच आउने काम नगर्नु होला भन्ने, मेरो खुसीमा छिर्ने कोसिस नगर्नु होला।
सुन्नु न, सुन्नु सुन्नु, हेर्नु कस्तो शब्द बोलेको आफ्नी आमालाई। एउटा कुरा भन्नु मिडिया दाजुभाइ सुन्नु, म यति कुरा होइन म तपाईँहरूलाई यति कुरा भनिदिन्छु, यो साह्रो घिनलाग्दो कुरा हो।
यस्तो कुरा गर्न पाइएला नि, पाउँदैन र।
आफ्नी आमालाई छ नि, आफ्नी म के भन्छु भने नि, तपाईँ अहिले हुनुहुन्छ नि, तपाईँ छुट्टिनु भएको होला आमाबाट होइन, सुन्नु न, होइन मतलब
हजुर, हामी छैन, हामी त छुट्टिँदैनौँ।
उदाहरणको लागि।
उदाहरणको लागि, तर छ नि तपाईँलाई त्यो खाँदा पनि आमा देख्नुहुन्छ क्या तपाईँले, सुत्दा पनि आमा देख्नुहुन्छ क्या तपाईँले, तर तपाईँसँग आमा छैन भने क्या।
ल भन्नुहोस्। तर हामीले त बुझ्छौँ ल, तपाईँले भनेको कुरा बुझेँ मैले ल। हो, हाम्रो आमाले 9-9 महिना कोखमा राखेर 1 किलोको 2 किलोको ढुङ्गा राखेको जस्तै राखेर हामीलाई जन्माए, हुर्काए, बढाए, माया ममता दिए। आमाको गुण, आमाको दुधको भारा हामीले तिर्न सक्दैनौँ। तर यस्ता छोराहरू सपुतहरू पनि छन् त नेपालमा।
हो
अब उन पनि त खुसी होला नि त, आयुष पनि त खुसीलाई त लुट्दिन भएन नि त, रोक्दिन भएन नि त।
होइन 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 होइन, ओ यहाँ आयो कुरा यस्तो, सुन्नु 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 सुन्नु, हामीले एउटा कुरा सुन्नु, आयुष र एलिजेको खुसीमा 3 वर्षका बच्चादेखि 80 वर्षका वृद्धासम्म खुसी छन्। यहाँ दुखी कोही छैन, यहाँ दुखीको कुरा छैन। तर एउटी पाकिस्तानी केटी सरासर एउटा केटाको जिन्दगीमा आउँदा उसको माया पाउँछ भने त्यही घरबाट अर्को माया टाढा हुन्छ भने यो कुरा हामीलाई चित्त बुझ्दैन भन्ने कुरा हो। त्यो एलिजे भन्दा नि सुन्नु न, आज त्यो आमा थिएन भने एलिजेले उसलाई पाउँथे?
तर आयुषलाई चित्त बुझेन।
ल भन्नु तपाईँ।
त्यो त आमा थिएन भने आयुषले एलिजे पाउँथेन, एलिजेको नि आमा बाउ नभइदिएको भए आयुष पाउँथेन, बराबर हो।
होइन, आमालाई त सोध्न मिलेन नि त म कसको छोराछोरी, बाउलाई पो मिल्यो त म कसको छोरो भनेर। हेर्नु त, सर्टिफिकेट आमा आफैसँग छ यार, आयुष भाइको यार, आयुष भाइको आमा आयुष भाइसँगै छ नि त, होइन र?
हजुर,
यहाँ कतिले त सोध्नु परेको छ मेरो म कसको छोरो भनेर, त्यो दिन त आएको छैन नि आयुषको,
छैन।
म कसको छोरो हो भनेर सोध्नु पनि परेन नि त आयुषले, परो त परेन नि। त्यो हिसाबले गर्दा म चाहिँ के भन्छु भने
सुन्नु न, हामीले अब कसैको घरबारभित्र छिरेर बोल्नु त पर्दैन, तैपनि उहाँ सार्वजनिक व्यक्तित्व हो, बोल्न थाले होइन, सबैले बोल्छन् पनि, न्युज पनि बनाएका छन्, हामीले कुराहरू बुझ्नुपर्छ, जनचेतना दिनुपर्छ।
सुन्नु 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 सुन्नु, हो त्यो हो कुरा हो, त्यसरी आउनु। होइन होइन, मेरो जनचेतना एउटै हो, 24 घन्टाभित्रमा आयुषले आफ्नी आमालाई काखी च्याप्नु पर्यो।
यहाँ हामीलाई लाग्यो त्यो भित्रभित्र।
आमा भनेर माफ मागे पनि जे गरे पनि आफ्नी आमालाई सामाजिक सञ्जालबाट चाहिँ तपाईँको 24 घन्टाभित्र, अर्थात् आयुषको आमा रुँदै आउनु भएन, यो चाहिँ अब कानुनले पनि हेर्छ है, यो कुरा हो हाम्रो।
सुन्नु न, विवाह गरिसकेपछि छोरा बुहारी टाढिन्छन् आमा बाउबाट भनौँ, अथवा एलिजेसँग यति बेला उहाँको लिभिङ टुगेदर छ होइन।
हजुर हजुर,
अब एलिजे र उहाँको आमाको सम्बन्ध चाहिँ नमिलिराखेको हो कि त्यो कारणले आयुषलाई कठिन परेको हो
मैले अघि एउटा यही शब्द मिडिया दाजुभाइलाई गरिरहेको थिएँ, एलिजेले एक वचन बोलिदिएको भए आज आमा रुनु पर्दैन थियो।
के?
किनभने कुरा के आयो भने बर्थडेको दिन होइन, बर्थडे सुन सुन, बर्थडेको दिन आमाले फोन गर्दा एलिजेले चाहिँ आयुषको फोन उठाउन दिएन।
हजुर हजुर, ल हामी अन्तिम अन्तिममा छौँ है, तपाईँसँग मिठा तिता कुरा गरिराखेका छौँ, गऱ्यौँ पनि।
हजुर हजुर,
जे होस्, तपाईँलाई चाहिँ आमाभन्दा प्राणभन्दा प्यारो आमा नै लाग्छ है।
आमाभन्दा ठुलो संसारमा कसैको पनि हुँदैन। आमा भन्ने शब्दै माया हो, माया नै छाया हो।
तपाईँको आमा कहाँ हुनुहुन्छ यति बेला?
मेरो आमा हुनुहुन्न संसारमा, हुनुहुन्न।
हुनुहुन्न है, तर तपाईँलाई माया अझ पनि छ, जहिले पनि छ।
माया त हेर्नु, आमा हुनेलाई पनि त्यति नै माया छ, आमा नहुनेलाई पनि त्यति नै माया छ। आमा भनेकै माया हो, माया भनेकै छाया हो,
जुनसुकै आमा पनि प्राणभन्दा प्यारो हुन्छ, जेसुकै होस् तपाईँको भनाइ, गल्ती गरोस् नगरोस् आमा आमा नै हो।
प्यारो हुन्छ। धरती आमा आफ्नी आमा एउटै हुन्। 24 घन्टाभित्रमा आयुषले आफ्नी आमालाई सामाजिक सञ्जालमा रुवाउँदै आयो भने यो राज्यले पनि केही हेर्छ भन्ने कुरा मैले विश्वास लागेर म कानुनलाई पनि गुहार्दैछु। काहीँ तलमाथि घटना नहोस्, पहिल्यै हामीले सतर्कता अपनाउनुपर्छ भन्दै म बिदा माग्छु।
ल हुन्छ, तपाईँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you हजुरलाई पनि।
के भयो यहाँ रोक्यो?